धन्यवाद सभाज्यू।
फेरि
आदरणीय सभाज्यू, उपसभाज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, श्रद्धेय पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्य साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ।
सहमहामन्त्री, त्यसपछि महालक्ष्मी उपाध्याय।
अब सर्वप्रथम त यो बैठकले धेरै कुराहरूको स्पष्टता नीति महाधिवेशन मार्फत नेपाली कांग्रेसले खोज्दैछ भन्ने ढङ्गबाट आफूलाई पूर्व सन्ध्यामा प्रस्तुत गरेको हो भन्ने मेरो बुझाइ छ। र योभन्दा अघिल्लो बैठकमा हामीले साना मसिना, मिठा नमिठा, आक्रोश, समर्थन जे जे हो हामीले व्यक्त गरेका छौँ र त्यो सबैलाई सम्बोधन हामी नीति महाधिवेशन गर्छौँ गरेर गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट पनि हो। त्यसले गर्दाखेरि यो नीति महाधिवेशन मार्फत नेपाली कांग्रेसले अघि साथीहरूले व्यक्त गरेको जस्तै अर्थतन्त्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा त्यति मात्र होइन, हाम्रो विधान त हुनुपर्ने स्पष्टता, मुलुकको संविधानमै पनि उठेका कतिपय कुराहरू छन्, त्यसमा हामीहरूले खेल्नुपर्ने भूमिकाहरू र धेरै सैद्धान्तिक अन्यलताहरूको निकास नीति महाधिवेशन मार्फत हामीले निकाल्ने हो, त्यो निकाल्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो नीति महाधिवेशनका प्रति नै हामीहरू केन्द्रित रहने हो र जति पनि साथीहरूले आफ्नो अत्यन्तै गम्भीर कुराहरू व्यक्त गर्नुभएको छ त्यो नीति महाधिवेशनको निम्ति हो भन्ने ढङ्गबाटै श्रद्धेय महामन्त्रीजीहरूले यसलाई लिपिबद्ध गरिराख्नु भएको छ र भन्ने मेरो बुझाइ छ र त्यो हामीहरूले गर्नुपर्ने नै हुन्छ र त्यो गरौँ। र म अर्को यसैसँगमा के भन्न थप्छु थोरै भनेपछि अहिले जति पनि हामीहरूले सदनमा, सडकमा या पार्टीका आधिकारिक फोरमहरूमा जहाँ जहाँ जे जे जसरी जे जे कुराहरू व्यक्त गरे तापनि यी सबै कुराहरू पार्टीलाई व्यवस्थापन गर्नका निम्ति र नीति महाधिवेशन मार्फत थप स्पष्टता बोकेर ठ्याक्कै नीति महाधिवेशन सकेको भोलिपल्ट नेपाली कांग्रेस नयाँ कांग्रेसको रूपमा 77 जिल्लामा पुग्छ भन्ने विश्वासका साथ व्यक्त गरेको कुराहरू हुन् भन्ने ढङ्गबाट मैले बुझेको छु। त्यसले गर्दाखेरि जुन जुन ठाउँबाट जसरी कुराहरू आए तापनि ती सबै कुराहरूले नेपाली कांग्रेसलाई थप भर्खरको पार्टीको रूपमा रूपान्तरित गर्छ भन्ने विश्वास बोकेर हामी जाउँ, म यति कुरा भन्न चाहन्छु। र अहिले भर्खरै मात्रै शिक्षक आन्दोलनहरू चाहिँ समाप्त भएको छ। म यहाँ बडो विनम्रतापूर्वक भन्न चाहन्छु, शिक्षकहरू पनि उहाँहरूले आफ्नो पेसागत सुरक्षाको निम्ति नै पहिला बोल्ने हो। नीतिगत रूपको अस्पष्टता त्यो पार्टीले खोजिदिने हो, यो कुरा बुझ्नुपर्छ पार्टीले। नीतिगत रूपमा सबै कुराहरू बोकेर हिँड्दैन पेसागत वर्गीय सङ्गठनहरू बोल्छन्, तर पेसागत सुरक्षाको निम्ति सबभन्दा पहिलो बोल्नुपर्छ। मैले योचोटि शिक्षक आन्दोलनमा देखेको संवेदनशीलता के थियो भनेपछि एउटा पेसागत सुरक्षाको निम्ति लडाइँ छ, अर्कोतिर आफ्नो चाहिँ भाइ बहिनी छोराछोरीहरूलाई पढाउनु पर्ने विद्यालय बन्द छ, त्यसको असंवेदनशीलता शिक्षकले व्यक्त गर्यो भनेर कसले भन्न सक्छ? कसैले सक्दै सक्दैन। त्यो पीडा पनि छ, स्कुल बन्द छ, विद्यार्थी पढ्न पाएको छैन, पेसागत रूपमा कुरा गर्नु छ, पार्टीले आफ्नो आधिकारिक संस्था मातृ संस्थाले नीतिगत छलफल कहिले गरिदिँदैन भनेपछि त्यसले गर्दाखेरि नीतिगत छलफल सरकारमा बस्नेले, सरकारका सदनबाट पार्टीले आफ्नो चाहिँ आधिकारिक निकायहरू मार्फत नीतिगत स्पष्टता यो शिक्षकहरूले व्यक्त गरेको यो पीडाहरूमा नीतिगत रूपमा जति पनि अस्पष्टता यो पार्टीले तुरुन्तै खोज्नुपर्छ। यसको लागि हामी गम्भीर हौँ। त्यति हुँदाहुँदै पनि राज शिक्षक र अन्य शिक्षकहरू त अझै पनि पीडाबोध गरेर चाहिँ अहिले पनि सडकमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूको अन्यलतालाई हामीहरूले कसरी सम्बोधन गर्ने हो, यसका प्रति नीतिगत रूपमा पार्टीले गाइडलाइन सबै आफ्ना शुभेच्छुक संस्था, भातृ संस्थालाई दिने हो। यो कुरा पार्टीले बुझोस्, म यो विनम्रतापूर्वक भन्न चाहन्छु। अर्को कुरो, मैले यो सुरक्षामा यति ठुलो अराजकता देखेर गएको छु। महेन्द्र यादवजी त एउटा निमित्त पात्र मात्रै हुनुहुन्छ, एउटा पार्टीको पदाधिकारीको लेभलको एउटा पात्र महेन्द्रजी, उहाँको पदीय दायित्व त्यहाँनिर छ, तर त्यहाँनिर अराजकता, एउटा असंवेदनशीलता कुन हदसम्म व्यक्त भएको छ, यसलाई कसरी हेर्नु भएको छ साथीहरूले मलाई थाहा छैन। तर जसले त्यो हतियार प्रयोग गरेका छ ज्यान मार्ने हिसाबले, त्यो मान्छे प्रहरीको संरक्षणमा दायाँ बायाँ प्रहरी राखेको ऊ मुक्त कण्ठले इन्टरभ्यू दिइराखेको छ। यस्तो पनि हुन्छ? उसलाई त तुरुन्तै बोल्दैछ भने मुख थुनेर घिसिटेर भ्यानमा राख्नुपर्ने हो नि त, तर ऊ त्यहाँ इन्टरभ्यू दिइराखेको छ। यदि संयोग होइन भने यस्तै खालको घटना ताप्लेजुङमा घटेको छ, त्यहाँ पनि चाहिने प्रहरीहरूकै नेतृत्वमा गएर नेपाली कांग्रेसको जिम्मेवार सांसदमाथि चाहिँ ढुङ्गामुढा भएको छ, हत्या गर्ने प्रयास भएको छ। कि यो खालि संयोग मात्रै हो कि यसको पछाडि के छ? यसको विषयमा पार्टी साँच्चै नै गम्भीर हुनुहोस्, होइन भनेपछि साह्रै ठुलो अराजकता जसरी पुरातन, अब यो पुरातन सोच राख्ने यो किनभने कर्मचारी सुरक्षा निकायमा पनि एउटा वर्ग त छ जो अझै पनि परिवर्तित हुन सकिरहेको छैन, त्यो तबकाको साह्रै ठुलो चाहिँ नि प्रभाव छ कि या के हो? यसमा म धेरै यहाँनिर बुद्धि बजाउने नेताहरू हुनुहुन्छ, यसलाई कसरी हेर्नुभएको छ मलाई थाहा छैन, यसलाई त्यस ढङ्गबाट हेरौँ, म त्यो पनि आग्रह गर्न चाहन्छु। एउटा यो हो। अर्को त्यस्तै कोशी प्रदेशमा पहिचानवादीहरूको आन्दोलन चल्यो, त्यसलाई सम्बोधन गर्ने कोसिस आफ्नो आफ्नो ढङ्गबाट सबैले गरिराख्यो। त्यो बिस्तारै बिस्तारै धार्मिक अराजकतातर्फ या धार्मिक आन्दोलनतर्फ रूपान्तरित गर्ने कोसिस गरियो। हाम्रो जस्तो समाज जो विविधताभित्र यतिका धेरै वर्षदेखि दुनियाँभरि धार्मिक रूपमा, राजनीतिक, जातीय रूपमा उथल पुथल भयो संसार, तर हाम्रो मुलुकलाई यसलाई कहिले छुएन। तर झन्डै झन्डै हिजो अस्ति त्यो अराजकता देखा पर्यो। अनि अर्को यो एउटा भूगोलमा त्यो खालको चाहिँ अराजकता, धार्मिक सांस्कृतिक जे जे भन्नुहोस्, जातीय जे जे भन्नुहोस्, त्यो अराजकता त्यहाँ देखिन्छ। अनि ठ्याक्कै बागलुङको चाहिँ काँठे खोला भन्ने एउटा गाउँपालिकामा एउटा दलितले उत्पादन गरेको दुध त्यहाँको चाहिँ सङ्कलन गर्ने सङ्कलनकर्ताहरूले अरूले उत्पादन गरेको दुधसँग मिसाउन दिइराखेको छैन। के हो यसको पछाडिको कारण? के हो यसको पछाडिको कारण? भनेपछि यो सबै संयोग मात्रै हो कि के हुँदैछ? यसका प्रति कांग्रेस सचेत हुनु पर्यो। उसले उत्पादन गरेको दुधलाई चाहिँ मिसाउन नदिएर, किन भन्दाखेरि जातीय कुरा उठाइदिएको छ। यी सबै कुराहरूलाई हामीहरूले नजरअन्दाज नगरौँ। मुलुक यो ढङ्गबाट पनि छत विछत हुनेतर्फ अग्रसर भइरहेको छ। म श्रद्धेय पार्टी सभापतिजी मार्फत सबै साथीहरूलाई, आदरणीय नेताहरूलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि अहिले यत्रो ठुलो एक नम्बर प्रदेशलाई हेर्नुभयो भने यत्रो ठुलो उथलपुथलको बिचमा सबभन्दा बढी च्यालेन्ज नेकपा एमाले भोगिरहेको छ। किनकि उसलाई सोझै भनिराखेको छ त्यहाँ यो त्यो आदि इत्यादि। हामीले जे जे शब्दहरू दिएर त्यहाँ कार्यक्रम गर्नु गए तापनि सोझो टार्गेटमा उनीहरू हुनुहुन्छ। यसको बावजुद पनि हिजो अस्ति भर्खरै मात्रै सुभाषजी बित्नुभन्दा 2 दिन अगाडि धरानको कार्यक्रममा हुनुहुन्थ्यो, कार्यक्रम सकेर आउनु। मैले त्यहाँको सुरक्षा निकाय हाम्रो पनि सम्पर्कमा छु। उनीहरूले के चाहिराखेको छ भन्दाखेरि सुरक्षा दिन गाह्रो छ र पनि पार्टीहरूले कार्यक्रम गरिदियोस् भनेर सोचिराखेको छ उनीहरूले सुरक्षा निकाय। किनभने पार्टीहरूले कार्यक्रम दिएन भने त्यहाँ थप अराजकता चाहिँ मौलाएर जान्छ, मान्छे आउनै सक्दैन भन्ने खालको सन्देश जान्छ। त्यसकारण एमाले गरेको त्यो कार्यक्रममा चुनौती थियो र पनि हजारौँजना मान्छे सुरक्षा निकाय हामीहरूले चाहिँ सडकमा ओह्रालेर हामीले कार्यक्रम गर्न दियौँ भनेर हामीलाई भनेको थियो। भनेपछि सुरक्षा निकायले, किनभने त्यहाँ हाम्रो डेमोक्रेट साथीहरू हुनुहुन्छ सुरक्षा निकायमा, उनीहरू चाहन्छन् कि पार्टीले कार्यक्रम दियोस् चाहिराखेको छ। हामीले के कार्यक्रम दिइराखेका छौँ? यत्रो ठुलो असंवेदनशीलता, सामाजिक अराजकता, जातीय विभेद, धार्मिक र सांस्कृतिक आक्रमण चलिरहेको बेलामा